जवानी चन्दा दिम्की क्या हो। त्यो अब खै शारीरिक बनावटदेखि लिएर होला, मेरो न त एकदम टक्क लाएर मिलेको एकदम के भन्छन् कोकाकोला शरीर भन्छन्, त्यस्तो पनि छैन हैन, मोटो मोटो छु। तिमी पढ्यौ पढ्या लेख्या म त अनपढ केटी। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति दाङको अध्यक्ष म बिमला खड्का। नभुल्नु है प्रतिष्ठान कहिले नि। फेसनको कुरा लिएर एकदम औला उठाइराख्दाखेरि पनि मलाई चाहिँ उहाँ एकदम कस्तो लाग्छ भने स्पष्ट व्यक्ति जस्तो लाग्छ कि उहाँलाई मनमा लागेको कुरा केही पनि लुगाउनुहुन्न। हजुर, शान्तिश्री परियार त मिठो स्वरकी धनी, के भनौँ नेपाली दाजुभाइ दिदीबहिनीको मन जित्न सफल। मेरो यो फेसको कारणले गर्दा भन्दामा मेरो बच्चामा जलेको छ।
यो फेस खास गरी के भएको म्याम चाहिँ? ए दर्शकवृन्द नमस्कार। यति बेला ठुर्पा अनलाइन संसारको धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ, तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामीले हाम्रो अनलाइनमा विभिन्न विषयवस्तुहरू उठाउने गर्छौँ। हामीले जस्तो भेट्छौँ, देख्छौँ, प्रतिभा, कला, गीत, सङ्गीत, सूचना, खबर, मनोरञ्जन सबै कुराहरूलाई समेट्ने गरिरहेका छौँ। एउटै प्लेटफर्ममा तपाईँहरूले हेर्दै आइराख्नु भएको छ। यति बेला म दाङको घोराई उपमहानगरपालिका विद्युत कार्यालय परिसरमा छु। एकजना कर्मचारी म्याम हुनुहुन्छ, उहाँ असाध्यै मिठो गाउनुहुन्छ अनि गीत सङ्गीतको निकै सङ्घर्ष गरिसक्नु भएको छ। अहिले भर्खरै मात्रै नवौँ जिल्ला अधिवेशनबाट लोकदोहोरी प्रतिष्ठान दाङको अध्यक्षमा सर्वसम्मत चयन हुनुभएको छ। उहाँलाई हार्दिक बधाई छ। उहाँसँग गीत सङ्गीतको कुराकानी गर्नेछौँ अनि लोकदोहोरी दाङको परिवेशमा के छ, उहाँको योजनाहरू, कामहरूको बारेमा पनि हामी थोरै चर्चा गर्नेछौँ। अब लाग्छौँ कुराकानीमा। हजुरले जसले म्याडमलाई चिन्नु भएको छ एक सेयर, लाइक, कमेन्ट गर्न भने नबिर्सिनु होला। नमस्ते म्याडम, हजुरलाई स्वागत छ कार्यक्रममा।
हजुर हजुर नमस्ते, धन्यवाद हजुरलाई, एकदम ठिक छ।
सन्चै हुनुहुन्छ? अब कार्यक्रमको सुरुवात त हजुरको परिचयबाट सुरु गरौँ कि?
हस्, मेरो नाम चाहिँ बिमला खड्का, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति दाङको अहिले वर्तमान अध्यक्ष। भर्खरै नवौँ अधिवेशन सकियो। अनि मेरो खास जन्मघर रुकुम, अहिलेको भूमि गाउँपालिका, तत्काल महत गाविस कोर्जा भन्ने ठाउँमा म जन्मेँ।
हजुर हजुर
म करिब एसएलसी दिएर 63 सालको एसएलसी पछि दाङ झरेपछि यतै छु, यतै बसोबास अहिले यतै पनि छ।
हजुर
अहिले म नेपाल विद्युत प्राधिकरणमा 8 वर्ष भयो जागिरे पनि छु।
हजुर हजुरलाई बढाइ छ। सबभन्दा पहिले त अध्यक्ष भन्नुभएको छ।
ल ल, धेरै धेरै धन्यवाद।
लोकदोहोरी नेपालकै गहना होइन, सबै मानिसहरूले चाहिँ सुन्ने, विशेष गरी लोकदोहोरी क्षेत्रबाट चाहिँ प्रतिनिधित्व दाङको गर्दै हुनुहुन्छ।
हजुर हजुर, हो
बधाई छ, शुभकामना छ हजुरलाई चाहिँ।
हजुर,
अनि सँगै जागिरमा पनि हुनुहुन्छ। अहिले हामीले खाजाको समयमा अफिस अफ छ भनौँ न अहिले होइन, खाजा समयमा थोरै समय मिलाएका छौँ।
अब छ खाजा समय पनि। हजुर हो हो,
फेरि चाहिँ दर्शकहरूले अन्यथा सोच्नु होला होइन, हजुर चाहिँ अब कार्यालय परिसरमा हुनुहुन्छ भनेर हामीले पनि त्यो बुझ्छौँ कुराकानी।
हजुर हजुर
अनि हजुर त गीत सङ्गीतको असाध्यै माया गर्नुहुन्छ, एल्बम पनि धेरै निकालिसक्नु भएको छ, मिठो पनि गाउनुहुन्छ हजुरले।
हस्। गीत त्यति मिठो चाहिँ होइन, गीतहरू बजारमा चाहिँ आएका छन्।
हजुर।
बिमला खड्का युट्युब च्यानलमा आएछन् भने कतिपय अरू दाईहरूकोमा पनि आएछन्। मैले एउटा आदरणीय मेरो दाई हुमबहादुर डिसीको गीत हो, मैले उहाँको च्यानलमा बजारमा सार्वजनिक भइसकेको छैन, मैले त्यही छोटो एउटा गीत गाउँछु।
सुरुमै हामी एउटा गीत सुन्छौँ।
ए हस् हस्।
हस् ल हस्।
दिम्की क्या हो जवानी चन्दा, दिम्की क्या हो जवानी चन्दा, तिमी पनि काम छैनौ कोही भन्दा, चोर्यो मेरो मन, चोर्यो मेरो मन हो, चोर्यो मेरो मन। ललिते बोलीले लट्ठै पार्यो झन्, ललिते बोलीले लट्ठै पार्यो, हा ललिते बोलीले लट्ठै पार्यो झन्।
अहिले बजारमा कतिवटा गीतसम्म ल्याउनु भएको छ हजुरले चाहिँ?
मैले मेरो च्यानलमा गीत चाहिँ लगभग 8, 9, 10 वटा जति लगभग पुगे होलान्।
हजुर हजुर
कतिपय मेरो आफ्नो च्यानलमा छन् भने कति तिलक, एउटा तिलक ओलीको च्यानलमा पनि थियो, हुमदाई, त्यो हुमदाई इन्टरटेनमेन्ट भनेर उहाँले युट्युब च्यानल खोल्नुमा छ, त्यसमा पनि छन् छनलाई त्यति धेरै नचलेका चाहिँ हुन् के अरे।
हजुर। गीत अब हजुर त एउटा स्टाफ पनि हुनुहुन्छ होइन, अनि गीत सङ्गीतलाई पनि माया गर्नुहुन्छ।
एकदम
अब हजुरलाई अध्यक्षज्यू भन्ने हो कि अब एउटा गायिका भन्ने हो कि अब के भन्ने हजुरलाई चाहिँ?
होइन, यस्तो म जुन फिल्डमा छु त्यही भनेर बोलाउनुहोस् भन्छु मैले।
हजुर
जस्तो अहिले म यतिखेर हजुरको अगाडि गायिका पनि प्लस अध्यक्ष पनि छु।
हजुर हजुर हजुर।
अब अफिसमा म स्टाफ म्याडम नै भएर चिनिन्छु भनेपछि ठिक छ, हजुरलाई जुन भन्दा सहज लाग्छ ठिक छ, एकदम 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 हजुर।
अहिले हामी गायिकाको रूपमा सहज रूपमा कुराकानी गरिरहेका छौँ होइन। अब यो फिल्डमा तपाईँ पनि एउटा गायिका, चर्चित गायिका बन्छु भनेर पक्कै प्रवेश गर्नुभएको होला होइन?
यस्तो हो, अब चर्चित त मेरो त्यति राम्रो स्वर पनि होइन, म मान्छे एकदमै राम्रो पनि होइन। यो फिल्डमा सबै कुरा चाहिँदो रहेछ कि कहिले चाहिँ कस्तो हुनाले मान्छेहरूलाई
हजुर, तपाईँले आफूले आफूलाई जज कसरी गर्नुभयो? मान्छे त्यति नराम्री भन्नुभयो होइन?
होइन, यस्तो मैले धेरै जस्तो देखेको के हो भने त्यति धेरै भोगाइ चाहिँ छैन, तर कार्यक्रमहरूमा खासै राम्रो छैन भन्ने खालको त्यो अब खै शारीरिक बनावटदेखि लिएर होला, मेरो न त एकदम टक्क लाएर मिलेको एकदम के भन्छन् कोकाकोला शरीर भन्छन् त्यस्तो पनि छैन होइन, मोटो मोटो छु।
हजुर
अब मैले आफ्नो शरीरलाई त्यति मेन्टेन नगरेर पनि होला।
हजुर।
अनि मान्छेले झट्ट हेर्दाखेरि जसको पनि अनुहार चाहिँ राम्रो हुने भने मेरो यो फेसको कारणले गर्दा भन्दामा मेरो बच्चामा जलेको सर, बच्चामा जलेर हजुर जल्यो।
यो फेस खास गरी के भएको म्याम चाहिँ? ए जलेको आगोले।
अनि त्यस्तै छ। अब हुन त राम्रोसँग अपरेसन गरेर बनाएपछि राम्रै पनि बन्थ्यो होला। मैले एकचोटि कस्मेटिक सर्जरी पनि गरेँ, प्लास्टिक सर्जरी ओम हस्पिटलमा गर्दाखेरि झन् बिग्रियो कि, झन् बिग्रिएपछि ठिक छ मलाई अहिले होइन गर्नै दिनुभएको छैन।
ए हजुर, हजुरकै सिर्जना, हजुरकै स्वरमा भएको एउटा गीत सुन्न सक्छौँ?
हस् हस्, मैले मेरो आफ्नै सिर्जना, मेरो भाइ प्रदीप खड्का अहिले बाहिर छ, हामीले दुई भाइनाले मेरो जन्मभूमि रुकुम भएर म त्यही ठाउँलाई नै सम्झेर एउटा गीत बनाएकी थिएँ, भागी जाउँ चोरबाटो भन्ने।
हजुर हजुर। ए हजुर।
रुकुमबाट दाङतिर आएको हो, रुकुमबाट दाङतिर आएको हो, पिरतीले ज्यान मोटो भएको हो, कपाल काटेर छोटो बनाइछु, पोहोर साल पातली थिएँ म त, यो ज्यान मोटो बनाइछु, अहिले ज्यान मोटो बनाइछु, अहिले ज्यान मोटो बनाइछु। मैले आफैलाई लक्षित गरेर बनाएको गीत हो, एकदम मन पर्यो, धेरै नचले पनि मलाई चाहिँ एकदम मन परेको गीत।
आफ्नो गाउँ जन्म ठाउँलाई सम्झेरै बनाउनु भएको होला है गीत चाहिँ।
हजुर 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 हजुर।
तपाईँको चाहिँ माइती घर पनि रुकुमै अनि सबै रुकुम चाहिँ कर्म घर पनि रुकुमै हुन्छ।
घर पनि कर्म घर पनि रुकुम। हजुर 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 हजुर।
अनि सर के गर्दै हुनुहुन्छ अहिले?
सर पनि विद्युत प्राधिकरणमै हो।
ए विद्युत प्राधिकरणमा यतै हुनुहुन्छ, सँगै हुनुहुन्छ हजुरहरू?
यो अफिस चाहिँ होइन, अहिले उहाँको फरक अर्को अफिस हो, कोहलपुर गिरित अन्तर्गत त्यही झिङ्ने सब स्टेसन भन्ने छ कि यहीँ यो हुन त दाङमै हो, तर एउटै कार्यालयमै नभए पनि थियौँ, पहिला सँगै थियौँ, अहिले भर्खरै उहाँको पनि बडुवा भएरै जानुभएको।
ए हजुर। ए ए भनेपछि श्रीमान श्रीमती नै विद्युत प्राधिकरणमा जागिरै हुनुहुन्छ भनौँ।
हजुर हजुर। मेरो खास लोकदोहोरी गायिका नै हो, प्रत्यक्ष लोकदोहोरी गायिका।
हजुर।
मैले धेरै ठाउँमा अब अहिले त त्यसरी हिँड्न सकिँदैन, पहिला चाहिँ टिम बनाएर दोहोरी प्रतियोगितामै हिँडेर म यहाँसम्म आ भएर मलाई चाहिँ एकदमै मनपर्ने लोकदोहोरी।
ए गाउँतिर पनि है टिम बनाएरै लोकदोहोरीको लागि।
गाउँघरतिर त्यस्तो थिएन, हामीले गाउने बेला दोहोरी त गाइन्थ्यो अलिअलि, तर टिम बनाएर प्रतियोगितामा हिँड्ने भन्ने चाहिँ थिएन। तर लोकदोहोरी यहीँ दाङ झरीदेखि।
अब दाङ पनि झर्नु भएको छ अहिले, अब एउटा ठुलो जिम्मेवारी पनि लिनु भएको छ होइन दाङको।
हजुर।
अब चाहिँ तपाईँको योजना के छ खास गरी दाङ जिल्लालाई लोकदोहोरी क्षेत्रमा के कस्ता योजनाहरू ल्याउनु भएको छ?
त्यति धेरै ठुला योजना नभए पनि दाङमा विभिन्न किसिमका प्रतिभाहरू लुकेर बसेको हामीले थाहा पाएका छौँ। जस्तो यहाँको विभिन्न किसिमको कल्चर छ, त्यो अनुसारको संस्कृति फरक फरक आफ्नो संस्कृति छ, त्यस्तो खालको योलाई एक ठाउँमा लिने कोसिस गर्नेछौँ हामीले चाहिँ, अब गरिरहेछौँ पनि। अब यहाँको थारू समुदायको छ, उहाँहरूको छुट्टै कल्चर छ, त्यहाँबाट पनि हामीले लिने। त्यस पछाडि नेवार समुदाय छ, नेवारबाट छुट्टै। अनि यहाँ विभिन्न जात जातिहरूको बसोबास छ के दाङमा। अनि विभिन्न त्यो के भनौँ अब उहाँहरूको आफ्नो कल्चर अनुसारको यहाँको कल्चरलाई सबैभन्दा पहिला स्थापित गर्न नबिर्स्यौँ, कल्चरहरूलाई अघि लैजाउँ, अगाडि जस्तो आगामी पुस्ताहरूले पनि त्यो कल्चर सिकिराखुन् भन्ने तरिकाले त्यसको जगेर्ना गर्न खोजेको सबभन्दा पहिला त। अनि त्यसपछि त्यसको लागि हामीले भवन, प्रतिष्ठानको भवन पनि बन्दैछ, बनिराखेको छ।
हजुर
भवनलाई पूर्णता दिएर भवन निर्माणपछि हाम्रो त्यही स्टुडियो सञ्चालन गर्ने भन्ने हाम्रो निर्णय भयो।
हजुर
त्यसपछि अब बिस्तारै कामहरू गर्दै जानेछौँ, बिस्तारै जे जे समयले माग्छ त्यही अनुसारको सामाजिक कार्यहरू पनि छँदैछ।
हजुर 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 हजुर
मैले पुरानो अलि पहिलो सबैभन्दा पहिलो गीत सुरज केसीको शब्द सङ्गीतमा बनेको गीत, डोको है बुन्ने बाँसैको चोयाले, डोको है बुन्ने बाँसैको चोयाले, के कुरा भन्न खोज्यो नि मायाले, मायाले मन मलाई नै पराउँछ, हाहा पराउँछ, मायाले मन मलाई नै पराउँछ, बिहे गरौँ भन्दा खै किन डराउँछ, मायाले मन मलाई नै पराउँछ, बिहे गरौँ भन्दा खै किन डराउँछ। हस्, बिहे गरेको त मेरो 15 वर्ष पुगिसक्यो।
15 वर्ष काटिसक्नु भएछ है।
हजुर,
हजुरहरूको माघी बिहे हो कि प्रेम विवाह हो नि?
प्रेम विवाह हो।
प्रेम विवाह।
हजुर, पुरै मागी चाहिँ होइन, अब त्यसो प्रेम भनेर फेरि आफै भागेर गएको पनि होइन हुन त, तर रोज्न चाहिँ मैले आफैले रोजेको,
अप्ठ्यारो। हजुर। ए भनेपछि हजुरले पनि रोज्नु भयो, सरले पनि रोज्नु भयो, प्रेम विवाह नै भनौँ होइन।
सरले पनि। हजुर हजुर, एकदम।
जीवनको धेरै उतार चढावहरू हुन्छ होइन, जस्तै धेरै कठिनाइहरू पनि हुन्छ।
हजुर,
बचपनदेखि अहिलेसम्मका अविस्मरणीय क्षण जसै हजुरले भोग्नु भएको बिर्सिनै नसक्ने त्यस्ता क्षणहरू पनि छन् कि?
धेरै छन् बिर्सिनै नसक्ने क्षणहरू त मैले अब कति ठाउँमा धेरै ठाउँमा भन्ने पनि गरेको छ। अब मैले कुनै ठाउँमा कुनै, कुनै ठाउँमा कुनै भने होला, एउटा बिर्सिनै नसकिने क्षण मैले एउटा भन्छु। म आमासँग बस्थेँ, आमासँग बसेर म जब बुवासँग गएँ, म 4 क्लास पढ्ने बेलामा सिमखोलाको स्कुलमा 4 क्लासमा पढ्थेँ। अनि त्यतिखेर त्यो स्कुलमा हलुवा दिन्थ्यो कि, अहिले पनि खाजा नास्ता खाजाको व्यवस्था हुन्छ भने हाम्रो त्यति बेला हलुवा बनाउने चलन थियो। अनि एकजना हाम्रो साथीले त्यो हलुवा हाम्रो जस्तो क्लास 4 र 5 ले हलुवा बनाएर दिने भन्ने हुन्थ्यो। अनि त्यो साथीले हलुवाभित्र खच्चर घोडा या खच्चरको गोबर राखेर भित्र यसरी हलुवा बनाएर त्यही पिस फेरि हाम्रो त्यहाँको म्याडमलाई दिए, त्यो दिनुभएछ उहाँले। त्यो कसैलाई पनि थाहा छैन, हामी कतिजना थियौँ मैले ठ्याक्कै जना चाहिँ थाहा छैन, तर त्यो क्लासमा पढ्नेहरू। अनि पछि यसो यसो उहाँहरूलाई यस्तो हामीलाई यस्तो भयो भने अरूलाई पनि के गरेर आएको छ भनेर सर म्याडमहरूले त्यो छानबिन गर्नुभयो। मैते कि के नाम थियो उहाँको, मैले बिर्सेँ उहाँलाई। अनि उहाँले राख्नु भएको रहेछ। अनि त्यसपछि त्यतिखेर आफूले गल्ती पनि नगरेर होइन, हामी सबैको सल्लाह भाव भन्नुभयो उहाँले। म लेडिजमा मात्रै थिएँ त्यो क्लासमा, म स्कुलमै म थिएँ भन्नाले त्यतिखेर कोही पढ्नुहुन्थेन, आफूभन्दा तल्लो क्लासमा भए पनि क्लासमा म मात्रै थिएँ। अनि त्यो त्यतिखेर पुरै सिस्नोले के सिस्नो यत्रो सिस्नो आठो बनाएर त्यहाँ व्यवस्थापनका व्यक्तिहरू आउनुभयो, व्यवस्थापनको अध्यक्ष अनि प्रिन्सिपलदेखि लिएर सबैजना सरहरू हुनुहुन्थ्यो त्यहाँको। अनि सिस्नोले खुट्टै खाइयो भनौँ न, सिस्नोले अब खुट्टा खुट्टामा सिस्नोले हान्नुभयो, यत्रो यत्रो लाफ्रा पनि भएको थियो पुरा यत्रो यत्रो।
हजुर हजुर।
त्यो चाहिँ मैले जिन्दगीमा कहिल्यै बिर्सिन सक्दैन, किनभने त्यो आफूले गरेको गल्ती पनि होइन, साथीले गल्ती गर्दा भन्दामा हजुर सबैजनाले, मैले मात्र नभएर सबैजनाले खाइयौँ कि।
साथीले गल्ती गर्यो अनि सबैले गरेको भनिदियो साथीले चाहिँ।
अनि त्यो चाहिँ एकदम अविस्मरणीय छ मेरो। हजुर
फेरि पनि म्याडमले एउटा गीत चाहिँ सुनाइदिनु पर्छ कि?
हुन्छ, ठिक छ। मैले भागी जाउँ चोरबाट एउटा हाम्रो काशीराम केसी दाई अहिले विदेश हुनुहुन्छ, अनि त्यसै गरी हाम्रो हुमबहादुर दाई पनि विदेशमै हुनुहुन्छ। हामी उहाँहरूकै सहकार्यमा एउटा भागी जाउँ चोर बाटो एउटा गीत बनाएका थियौँ। तिमी पर्यौ पढ्या लेख्या म त अनपढ केटी, तिमी पर्यौ पढ्या लेख्या म त अनपढ केटी, मन मिलेरै माया लायो एकै नजर भेटी, एकै नजर भेटी, गाउँको रोटी मकैको आटो मागिदिन्नन् भागी जाउँ चोर बाटो, गाउँको रोटी मकैको आटो मागिदिन्नन् भागी जाउँ चोर बाटो, मागिदिन्नन् भागी जाउँ चोर बाटो।
अब कार्यक्रमको अन्त्यतिर आएका छौँ म्याम, हजुरले के भन्नुहुन्छ?
हजुरलाई धेरै धेरै धन्यवाद। यति मिठो मलाई छोटो समय मेरो खाजा समयमा भनौँ न मलाई बोल्ने, मेरो आफ्नो मनका कुराहरू राख्ने, मेरो गीतहरूलाई गाउने मौका दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हजुरहरूको साथ रह्यो भने, सपोर्ट पाइयो भने पक्कै पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति दाङले पक्कै पनि राम्रो नेतृत्व गर्नेछ, राम्रो कार्यहरू गर्दै जानेछ भन्न चाहन्छु। र यहाँहरूले त्यही कारणले गर्दा मलाई पनि चिन्नु भएको छ। अब बिमला खड्का को त भन्दा प्रतिष्ठानको अध्यक्ष भन्ने खालको एउटा परिचय बनेको छ। यो परिचयलाई मैले साँच्चीकै स्थापित गर्नेछु भन्दै तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस् हस्।